नमस्कार। चिसो बढिरहेको छ। चिसो सँगसँगै हाम्रा बच्चाहरू, बालबच्चाहरूमा चाहिँ खोकी लाग्ने समस्या, रुगामर्गीका समस्याहरू, ज्वरो आउने, खोकी लाग्ने, टन्सिल बढ्ने, निमोनिया पनि हुने, हाछ्यौँ आइराख्ने, चिसोको एलर्जीहरू बच्चाहरूमा देखिने समस्या हामी आफ्ना वरिपरि देख्न सक्छौँ। यी सबै समस्याको लागि यहाँले चाहिँ एउटा योग्य होमियोप्याथिक चिकित्सकको निगरानीमा रहेर बच्चाका यस्ता समस्यामा सजिलैसँग उपचार गर्न सक्नुहुन्छ र बच्चाका यस्ता समस्याहरूबाट बच्चालाई टाढा राख्न सक्नुहुन्छ। होमियोप्याथीले उपचार मात्र गर्दैन, बच्चामा यस्ता समस्या छन् भने उसको इम्युनिटी बढाउने काम पनि होमियोप्याथिक मेडिसिनहरूले गर्ने भएको हुनाले यहाँले बच्चाहरूलाई चाहिँ एलर्जीका मेडिसिनहरू दिने अथवा बच्चाहरूलाई एन्टिबायोटिक खुवाउने भन्दा पनि एउटा रोग प्रतिरोधी क्षमताको वृद्धि गरेर बच्चालाई चाहिँ एउटा प्राकृतिक मेडिसिनहरूको प्रयोग गरेर, होमियोप्याथिक मेडिसिनहरूको प्रयोग गरेर आफ्ना बच्चाहरूलाई यस्ता समस्याहरूबाट चाहिँ टाढा राख्नको लागि म अनुरोध गर्न चाहन्छु र होमियोप्याथिक औषधिहरूतिर यहाँहरू चाहिँ आकर्षित भएर चाहिँ होमियोप्याथिक औषधिहरू चाहिँ बच्चालाई खुवाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस् त, आजलाई यति नै। धन्यवाद, नमस्कार।